हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ हिजो लगेको गेस्टलाई ल्याउनु जानुपर्ने। वेदर चाहिँ यस्तो छ, हावा पानी चलिरहेको, बत्ती सत्ती केही छैन हो। गाडी चाहिँ मेरो पर चाहिँ होइन, छाता पनि हवाले उड्नु नदिएको होइन, घरिघरि उडाउँदैछ हो। माथितिर त झन् के घिनलाग्दो भइरहेको होला बिचरालाई। हिजो झन् आज राम्रो भयो भने चाहिँ आज मजाले फोटो खिचाउने भन्ने सोचाइ थियो, खै त आज यस्तो। अब चाहिँ बर्खा लागेको जस्तो छ है हो, यस्तो छ वेदर हो। ल यतातिर चाहिँ हल्का पानी कम्ती भएको जस्तो छ, वेदर चाहिँ यस्तो छ है हो। बाटोहरू चाहिँ केही भएको छैन रहेछ, ओके छ बाटो। ए गाडी चाहिँ डरलाग्दो भएछ जग्गा जग्गामातिर हो, यस्तो छ। अब अहिले चाहिँ माथि म चित्रेदेखि माथि जाँदैछु, माथितिरको वेदर के कस्तो छ है। लु रामधुरासम्म पनि बाटो क्लियर छ, एकदम ओके छ। ए हो, यो चाहिँ लामेधुरा भन्छ यसलाई चाहिँ। मेघमातिर पनि यस्तो छ वेदर चाहिँ, हेर्नुहोस् त। लु कङ्लुतिर यतिको छ, कङ्लुसम्म पनि बाटो ओके छ हो। वेदर चाहिँ यस्तै छ है, पानी हल्का पर्दैछ सही। बतासले मलाई सन्देश ल्यायो। ल हेर्नुहोस्, तुमलिङतिर चाहिँ पानी फेरि पुरा परिरहेको छ है। अघि माथि माथि चाहिँ अलिकति थियो पानी होइन, यहाँनिर वेदर चाहिँ अब पर परसम्म देख्ने छ, भिजिबिलिटी चाहिँ होइन, पानी चाहिँ परिराखेको छ हेर्नुहोस् है। अब मेरो गेस्टहरू चाहिँ यहाँ तल सिकल लजमा छ हो। यता यता झन् केही देखेको छैन है। ल अहिले चाहिँ म तुमलिङ आइपुगेँ अनि मेरो गेस्ट चाहिँ यहाँनिर छ सिकल लजमा हो। पानी चाहिँ कत्रो परेको छ हेर्नु नै, यहाँनिर यत्रो नाला त यत्रो बगिरहेछ है यहाँनिर है हो। अहिले चाहिँ अलिकति कम्ती भयो, अब चाहिँ भित्र म जाँदैछु गेस्टहरूलाई भेट्नुलाई भित्र। ल पानी परेको परेको भयो, अब चाहिँ हामी फर्केको यहाँबाट। मेरो चाहिँ हल्का आज गेस्टहरू म्युजिक भिडियो बनाउन आएको होइन, तर यहाँ पानी परेकोले पुरा डिस्टर्ब भइरहेको छ। अहिले चाहिँ हामी यहाँनिर बाटोमा गर्दैछौँ, आधी बाटोमा हो।
1, 2, 3, go.
अहिले चाहिँ पानी रहेर अलिकति काम होला जस्तो भइरहेको छ हो। बिहानदेखि पर्खेको पानी परेर होइन, वेट गरेको। आज चाहिँ अलिकति म्युजिक भिडियोको लागि आएको थिएँ नि त हो, त्यसले गर्दा अहिले अलिकति उक्रेकोले गर्दा चाहिँ हुँदैछ। यहाँनिर गाडी पनि यहाँ छ, सुट हुँदैछ चाहिँ यहाँनिर छ है।
ल आज चाहिँ बिहान 7 बजी हिँड्नु गएको हो, अहिले भर्खर 5:30 आइपुगेँ। माथितिर चाहिँ हल्का वेदर खुल्ला छ, यता चाहिँ यस्तै छ हो। हेर्नु हो, बाती त आएछ त, अघि त क्यान्डल बालिरहेको थिएछ है। ओ बाप्रे बाप, चिसो त्यस्तै। चिया खाजा के खायो? के छ खानेकुरा?
खानेकुरा त अब बिस्किट चियाहरू खानु।
म तातो थुक्पा खानु मन लागिरहेको थियो, पर गएर खन्क्यो है।
परै गएर खाने।
माम्सकोमा गएर थुक्पा खाएर आउँछु। आइपुग्यो बल्ल बल्ल, बिहान गएको अहिले भर्खर है। अहिले चाहिँ तुमलिङबाट आएर फेरि तुमलिङ जाँदैछु। हेल्पर चाहिँ यहाँ छ मेरो, बढिया टक्कै हो। ल मेरो चाहिँ अहिले आएको भाइहरू चाहिँ यहाँ बस्छ पासाङ होमस्टेमा। आजको वेदर चाहिँ यस्तो छ, बेलुकाको चाहिँ मजाले उक्लिरहेको छ। अब भोलि चाहिँ ट्र्याक गर्दै आउने है। ओके, त्यो त उहाँबाट ओह्रालो जानु हो, त्यहाँ यो बाटोबाट चाहिँ सट्टै गयो भने चाहिँ तल ठिक्कै मेघमा निक्लिन्छ। ल हुन्छ, ल अब भोलि भेटौँ। ल ल अहिले चाहिँ हामी बुढाबुढी फर्केको यहाँबाट तुमलिङबाट हो। वेदर चाहिँ यस्तो धुम्म छ बेलुकाको चाहिँ।
धुम्म धम्म।
आइपुग्यो है। बत्ती छैन सर, अहिले भर्खर आइपुग्यो फेरि हामी। आज चाहिँ बुढाबुढी गएको थियो, अहिले सेकेन्ड ट्रिप चाहिँ हो।